नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग ऊर्जा मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु पर्नेमा त्यसका लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उनीसँगको सम्झौतामा उल्लेख छ। सम्झौता अनुरूप विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकोले उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। उनले त्यति बेला बुझाएका स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्रालयले पुनः स्पष्टीकरण सोधेको थियो। त्यो स्पष्टीकरण के कारणले चित्त बुझ्दो नभएको हो भन्दै घिसिङले प्रश्न पनि गरेका छन्। भारतसँग किन्ने बिजुलीको भाउ बढाएपछि कुलमानलाई सोधियो 24 घण्टे स्पष्टीकरण। भदौभित्रै कार्य सम्पादन मूल्याङ्कन हुनुपर्नेमा मन्त्रालयले 22 पुसमा स्पष्टीकरण सोधेपछि घिसिङले त्यस सम्बन्धी विवरण बुझाएका थिए। तर आफूले म्याद गुजारेर बुझाएको विवरणका आधारमा मूल्याङ्कन नगरी स्पष्टीकरण माग गर्न नमिल्ने उनको तर्क छ। ऊर्जा तथा अर्थ मन्त्रालयको सहमति नलिकनै भारतको नयाँ दिल्लीमा भारतबाट आयात हुने विद्युतको भाउ बढाउने सहमति गरेको विषयमा उनले छुट्टै स्पष्टीकरण पेश गरेका छन्। यता ऊर्जा मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्य सोही समयमा भारत भ्रमणमा रहेको बेला दुवैजनासँग छलफल गरी नयाँ दर तय गर्ने विषयमा म्यान्डेट लिइएको दावी उनले गरे। तर मन्त्रालयका अधिकारीहरू भने यस विषयमा घिसिङले कुनै समन्वय नगरेको बताउँछन्। यो दर नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिबाट अनुमोदन र विद्युत नियमन आयोगबाट स्वीकृति प्राप्त भएपछि मात्र लागू हुने उनले उल्लेख गरेका छन्। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भ्रमण कसको स्वीकृतिमा गरिएको भन्ने प्रश्न पनि उनलाई सोधिएको थियो। उनले सञ्चालक समिति तथा मन्त्रीबाट स्वीकृति नगराई भ्रमणमा जाने कुरा अप्रत्यक्ष रूपमा स्वीकार गरेका छन्। 2081 साउनदेखि 13 फागुन 2081 सम्म करिब 14 पटक स्वदेश तथा 2 पटक भारत भ्रमणमा गएकोमा सोमध्ये माननीय मन्त्रीज्यूसँग 4 पटक काजमा गएको र सो बाहेक अन्य दिन एक्लै पनि गएको अवस्था थियो। भदौ र असोजमा मन्त्रीबाट भ्रमण आदेश स्वीकृत भएको र त्यसपछि भने नभएको उनको भनाइ छ। भ्रमण आदेश स्वीकृत नभई किन भ्रमणमा गएको भन्ने विषय केही उल्लेख नगरी उनले आफूलाई स्पष्टीकरण सोध्ने मनासयका साथ त्यो स्वीकृति नभएको दावी गरेका छन्।